हजुर।
अब के गर्नु, कति हिँड्नु, लन्ठाङ लन्ठाङ, अब हिँड्दा हिँड्दै थाकिसकेँ। अब बुढी पनि अब तिजमा माइत जानु पऱ्यो, तिजमा चाहिँ माइत जाँदिनँ, तिज सकिन्छ अनि माइत जाने। अब दसैँमा पनि आउँदिनँ पो, के पाएर उतै बस्न आयो कि। अब तिहार आइसक्यो, तिहारमा नि आउँदिनँ। अब भाइटिका लाएर चाहिँ आउनु जान्छ, फन फनी घुमाएर। नआए त बरु एउटा व्यवस्था गर्नुहुन्थ्यो नि। अब के चाहिँ गर्नु, अब बोर लागेछ, कसैलाई गफ हान्नु पऱ्यो क्या अरे, कसलाई चाहिँ हान्ने, फन फनी घुमाएर। अँ सम्झेँ, त्यही पातलीले हान्छु अब नम्बर। अँ गयो त फन फनी घुमाएर। उठाउने पो हो कि होइन मरीले। हेलो, अँ हजुर पातली, सन्चै छौ नि? सन्चो छैन रे, के भएको नि? ल म पनि यहाँ बिरामी छु नि त। हत्तेरी फन पनि घुमाएर अब एक्लै छु, न खाना खाने टाइम छ, कसले खा भनेर माया गरेर दिँदैन। तिमी त्यता छेउ, न चिया खाने टाइम छ, कहाँ अब तिज पछाडि माइत गएको आउँदै आउँदिनँ नि। अब बरु नआए त यसो तिमीसँग टाङटाङ मान्टाङ गर्नुहुन्थ्यो, बरु उतै बसेको चाहिँ हुन्थ्यो के। अँ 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 भनेपछि तिमीले पनि मलाई याद गरिरहेको छौ। ए फन पनि घुमाएर
अब तिहार पनि आयो दाइ, अब अरू जस्तो माइत हिँडिरहनु परेन, तपाईँ यहीँ हुनुहुन्छ। अब यसपालि तिहारको टिका चाहिँ यतै लाउनुपर्छ है, ढुक्कसँग। त्यही त बस्नु परिहाल्यो नि दाइ।
एकचोटि त्यहाँबाट माया गरिदेऊ न। यहाँ आएर लजाउँछ होला, मलाई कस्तो माया लाग्छ नि। अब रातभरि सुत्न सक्दिनँ, निन्द्रा आउँदैन, के गर्नु। अहिले पो फिल्म ठ्याक्कै यस्तो हुन्छ भन्ने याद भयो भने यो उमेरमा आएर फन फनी घुमाएर। त्यो मोरी त खत्तम छ क्या त्यो, ए त्यो नआए हुन्थ्यो बरु, नआउने हो कि अब आगी छैन। अब अरू चाहिँ तिजमा जान्छु, तिजपछि गयो कि दसैँमा नि आइन। त्यो नआएदेखि बरु तिम्रो मेरो टाङटाङ मान्टाङ फेरि। अनि कहिले भेट्नु त हामी? ए त्यो मोरी गए जाओस्, नआए झन् राम्रो। अनि तिमी र म बसौँला नि, अनि भाइटिका लाउन माइती जान्छु जान्ने तिहारमा। के भन्दै ए को तिमी पो
क्या तिम्रो पारा? ए ल तिमीलाई अलिकति पनि लाज छैन है? घरमा बुढी हुँदा हुँदा अर्कैसँग मक्ख।
फोन पनि गरिनौ, माइतीबाट दाइलाई पनि लिएर आइछौ। दाइ नमस्कार।
नमस्ते, के को नमस्ते? ओरिजिनल बहिनी हुँदा हुँदै डुप्लिकेट बहिनीतिर लागिसक्नु भयो क्या फेरि?
होइन भन् पनि घुमाएर, होइन होइन दाइ,
पारा त त्यति ठिक देख्दिनँ है म त जोय साथ।
अझै बढी बोल्दैछौ तिमी, तिमीलाई लाज अलिकति पनि लाग्दो रहेछ है? म नहुँदा घरमा यस्तो रात चल्दो रहेछ तिम्रो होइन? ल ठिकै छ, मैले जानेछु तिमीलाई के गर्नुपर्छ। घरमा त आउन बेलुका जाउँ दाइ घर।
जाउँ जाउँ, म पनि आउँछु। हे भगवान्, के हो यो? यो त ट्रेलर मात्रै होला, पुरा फिल्म के हुने हो? के तनावै तनाव, के खालि तनाव। अब तिजसम्म चाहिँ घरै बस्ने, अब तिजपछि चाहिँ माइत जाने। अब कहिले नआएको मान्छे, यत्रो दिन नआएको मान्छे आजै आउनु पर्ने, फन भनी घुमाएर। त्यो अलक्षिण आयो मेरो चाहिँ के, त्यसलाई त म अब के गर्ने, त्यसैले मलाई उल्टो अब घर कसरी जाने, अब के गर्ने के गर्ने, कस्तो तनाव पो भयो त। हे भगवान्, फन फनी घुमाएर।
कस्तो भने ट्याक्कै बल्ल बल्ल कुरा गर्ला नि ठ्याक्कै आएर फ्याट्टै समातिहाल्यो, थाहा भइगयो। अब त जेठानीसम्म लिएर आएछ। के गर्नु फ्याट्टै यस्तो तनाव भयो, यस्तो तनाव आएर अब केटी भइदिए भए पनि पहिल्यै जान्थेँ। अब किरा परियो।
ल ए बाबा, एक्लै यो छुचुनो बचुराउँदै अनि छुचुनो रोए जस्तो रुँदै आँखा सुनाउँदै के भनेर कराएको लिटर दाई?
ए के भएन भन्नु न लुरे दाइ, फन भनी घुमाएर मलाई त कहाँ गएर हाम फाल्नु कि डुबेर मर्नु कि झुन्डेर मर्नु कि जस्तो फन भनी घुमाएर
यो लिटर दाईको टेन्सनलाई कसरी पारी डाँडो कटाउने होला त? यो लिटर भक्लक्क मर्दियो भने त मेरो जिग्री साथी हाफ लिटर छ नि, त्यसलाई अत्ताली पर्छ क्या। यो त भक्लक्क मरेरै हुन्थ्यो क्या।
के सोचिरहे
केही सोचे होइन क्या लिटर दाई, तिम्रो टेन्सनलाई कसरी डाँडो कटाउने भनेर सोचे क्या।
लुरे दाइ? टेन्सन मात्रै नभन्नु न, टेन्सन हो र 11 सन् 12 सन् गरेर त पारो बढ्दा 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 99 सन् हुन लागिसक्यो। ल फन भनी घुमाएर।
टेन्सन नलिए क्या, म तिमीलाई यो टेन्सन भन्ने चिज सात डाँडा पारी कटाइदिने कोसिस गर्छु क्या।
हुन्छ लुरे दाइ, तपाईँलाई भेटेर मलाई अब चाहिँ बल्ल ढुक्क भएँ कि अब जसरी पनि मेरो टेन्सन चाहिँ मुक्त गर्नु पर्यो।
तिमीलाई यो तिहारको बेलामा झिलिमिली बनाएर म पठाइदिन्छु क्या, टेन्सन नलिए क्या मोरा।
भनेपछि एक्सक्युज मी भाइ, तपाईँ यही चुरीफुरी टोलको मान्छे हो?
हजुर हजुर हजुर, म यही गाउँको हो।
ए ल, खुसी लाग्यो है।
हजुर नमस्ते।
नमस्ते है, म चाहिँ रामसिंह बस्नेत।
हजुर नमस्ते। ए म चाहिँ बादल है, यही गाउँको सबिन श्रेष्ठ।
म चाहिँ सबिन श्रेष्ठ है।
ओके, अनि हजुर कहाँदेखि कहाँसम्म जान लाग्नुभयो र?
हामी
हेर्नुहोस् भाइ, वास्तवमा हामी चाहिँ सुरक्षा निकायबाट आएको हो अनि यहाँ चुरीफुरी गाउँमा बडा ठुलो देउसी भैलो छ भन्ने कार्यक्रम सुनेर आएको होइन त।
ए हजुर हजुर।
हजुर हजुर हो।
ए होइन, त्यस्तो अहिलेसम्म यो हाम्रो चुरीफुरी गाउँमा चाहिँ त्यस्तो विकृतिहरू त्यस्तो नराम्रो अहिलेसम्म केही भएको पनि छैन, अहिलेसम्म केही भएको पनि छैन होइन। तर हुँदा पनि हुँदैन होइन। अब हजुरलाई त्यस्तो डाउट लाग्छ, शङ्का लाग्छ भने हजुरले हाम्रो गाउँमा आएर एकचोटि होइन चेक गर्न सक्नुहुन्छ।
एउटा कुरा के भाइ, यो चाडबाडको न्युमा चाहिँ मादक पदार्थ सेवन गर्ने, चाहिया नचाहिया भाँड भैलो गर्ने, ड्रमसम बजाएर अरूलाई डिस्टर्ब गरेर यस्तो गर्ने चलन छ कि, यो चाहिँ नहोस्।
हजुर हजुर
अब शान्तिपूर्वकसँग आफ्नो रीतिस्थिति जस्तो छ, सामाजिक कार्यक्रम हो, गर्नुपर्छ होइन, त्यसरी गर्नु होला।
हजुर
अब हामी चाहिँ तपाईँहरूको होसलाई सम्झाउँछौँ, बुझाउँछौँ अनि राम्रोसँग नै गर्नुहोस् भन्ने हिसाबले आएका हौँ।
हजुर एकदम एकदमै। हजुर हजुर, हजुरले भन्नु एकदमै ठिक हो होइन। तर अहिलेसम्म हाम्रो त्यस्तो चाहिँ नराम्रो अहिलेसम्म छैन होइन, त्यस्तो हजुरले चिन्ता मान्नै पर्दैन होइन, त्यस्तो नराम्रो केही छैन हाम्रो गाउँमा।
ल ठिकै छ, अब तपाईँहरू पढे लेखेका केटाहरूले सम्झाउनु गर्नु पर्यो, तपाईँहरूकै अब भरमा हो।
हजुर हजुर
तपाईँहरू भने पनि अब बिना वर्दीका पुलिसहरू भने जस्तै हुन् है, गर्नु होला, राम्रो गर्नु होला।
हजुर हजुर, सही सही भन्नु, सही भन्नु।
हजुर केही छ त भन्नु?
छैन, हामीले त्यही भन्ने हो।
हजुर
हजुरले अब राम्रो गर्नु होला। हजुरको हामी सम्झाउन बुझाउनको लागि आएको हो, हजुरहरूको लागि आएको हो।
हजुर हजुर
हामी चाहिँ यसो तै पनि बुझेर आउँछ त्यहाँ पर यसो।
हुन्छ। म चाहिँ तिहारको किनमेल गर्नलाई अलिक बजारतिर जान लागेको होइन, तपाईँहरू चाहिँ थोरै अगाडि जानु है, चुरबिरी गाउँ त्यहीँ भेटिन्छ है।
ल
ल त्यहीँ गएर भेटौँला
हस्,
ठिक छ, हामी पनि यसो के छ माहौल बुझेर फर्किहाल्ने हो।
एकछिनपछि।
फर्किहाल्ने हो,
तपाईँहरू जस्ताले यसो विचार चाहिँ गर्नुहोस् है भाइ।
ल ल
विकृति नहोस् भन्नको लागि हामीले।
ए हस् हस् हुन्छ ल हस्।
ल लाग्यो।
ए लिटर,
हजुर
औषधिले काम गर त।
गयो दाइ, गयो, काम मात्रै होइन सबै काम गर्यो दाइ।
अब छ नि यो झिलिमिलीमा त्यो थुप्री हो कि के छ नि, त्यसलाई अब ठिक गरिदिउँ। मैले भनेको थिएँ नि, त्यो कुरा मान है।
दाइ एउटा कुरो भन्छु दाइ, हेर्नु दाइ, तपाईँको नाम मात्रै लुरे रहेछ। ल हेर्नुहोस्, मैले तपाईँलाई माने दाइ, तपाईँ त अब लुरे होइन, तपाईँ अब सुरे
ए म सुर्राइदिएँ हो र सूर्य भने होला, म सुर्रा होइन, तिमी चाहिँ ठिक्क मात्र केही गर है, म चाहिँ लागि के
दाइ। दाइ एउटा कुरो सुन्नु दाइ, दाइ किन सुरे भन्यो भनेर भन्नु होला होइन, तपाईँ सुरी नै भएर अब तपाईँ नाम सुरे दाइ।
हुन्छ हुन्छ, म गएँ है त।
जानु दाइ, ल बिस्तार जानु है दाइ। अब म त्यो थुप्रीलाई ठिक्क होइन, म लाटकलले बुलु बुलु ए हानिदिन्छु म। मैले कुरा गर्न नपाउनु रे, पनि घुमाएर केटीसित कुरा गर्न नपाउनु रे। त्यसलाई मैले जाने घर पुग्नु मान्छे म। ए
राम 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 राम, थोक्क तिम्रो बुद्धिमा के भएको तिमीलाई? कुकुरमा धोकेर चाहिँ कराउँछ, ठुल्ठुलो स्वर गर्छौ। तिहारको दिन मान्छेलाई तिहार लागेर घरहरू कति रमझम गरेर तिमीलाई चाहिँ के भएको छ है? तिमीलाई त अझ ठुलो मार्दिउँ कि क्या हो तिमीलाई त? अझ ठुलो स्वर गर्दैछ, ठुलो स्वर नगर भने दाइ स्वर फेरि के भन्छ? अझ मैले जान्छ यसलाई त म मारी छोड्दैन बरु। ल ल हानेर देखाउ त, हानेर देखाउ त। हुँदा हुँदा सस्नी कुट्ने पनि भयो होइन? ल कुटेर देखाउ त ल। थोक्क अडिन नसक्ने छ भन्छ, कुट्छु भन्छौ। के धोका नि? ल हानेर देखाउ।
के हो ज्वाइँ साहब, के हो पारा तपाईँको? ज्वाइँ जाँड खाएर आएर यसरी तिहारको बेलामा यसरी झैझगडा गर्नुहुन्छ? तिहारको बेलामा झैझगडा गरेपछि त लक्ष्मी पनि जान्छन् माइत, फेरि लक्ष्मी पनि कहिले पनि घर आउँदैनन्। ल हेर, आउनुहोस् भित्र जाऊँ। के पारा यस्तो? ए तेरि मान्छेले के भन्छन्?
हेलो खैरेनी म्याडम, ओ म्याडम, अरे धेरै दिन बादमा तपाईँले यो गाउँमा देखे यार, कहाँ गएको थियो, कता जान लागेको?
तपाईँ धेरै नराम्रो मान्छे। मलाई तपाईँ मन पर्दैन। You not good. I don't like, okay? Oh, धेरै धेरै ब्याड मान्छे you.
कस्तो ब्याटको कुरा गरेको हो म्याडम तपाईँले? त्यो लड्का लड्कीले खेल्छ नि त ब्याडमिन्टन, त्यो ब्याट हो कि हामी मान्छे ब्याट हो? हेर्नुहोस्, हामी त लड्की पट्याउने, गाम गाम घुमेर महिलाहरूसँग लभ गर्ने सबै छोडिसक्यो, सुध्रिसक्यो। यति राम्रो मान्छेले तपाईँले ब्याट भन्न पाइन्छ?
ओके, तपाईँ सो राम्रो मान्छे भयो। ओके, मलाई धेरै धेरै खुसी लाग्यो। ओके, हामी यो नेपाली तिहारको फेस्टिभल लागेको छ। हामीहरू यो गाउँहरू घुम्ने। ओके।
त्यसैले त हामी यो आफ्नो मातृभूमि छोडेर यहाँ आएछु यो गाउँमा, यहाँको कल्चर राम्रो लागेर।
ओके।
अब हामी समावेशी, अब मिलेर हामी यो गाउँमा धौसी खेल्ने हुन्छ।
ओके, दाउसी मन पर्छ मलाई।
त्यसो भए जाउँ,
ओके ओके, लास्टको हाम्रो विदेश अमेरिकामा दाउसी चलन छैन। अब नेपालको दाउसी खेल्ने रमाइलो गर्ने मलाई धेरै मनपर्छ।
धौसी खेल्दा खेल्दै हामीलाई अमेरिका पनि लैजानु न म्याडम।
ओके ओके, लान्छु।
जाउँ
ओके।
कस्तो विडम्बना हो, काग तिहारको दिन पनि आफू घरमा एक्लै। यो मामा भन्नु त कहाँ गएको हो नि, बुवा पनि घरमा हुनुहुन्न। यत्रो धान सुकाएको छ, यो धान हेर्नु कि अझ कस्तो यसपालिको काग तिहार पनि। अँ त्यो हाफ लिटर त्यसकोमा गएर यसपालिको काग तिहार मनाउँछु। घर पनि पुरानो छ, त्यसको घर त अलि राम्रै छ हाम्रो भन्दा त। एकछिन धान सान यो चलाउँछु, त्यतिखेरसम्म मामा पनि आउनुहुन्छ होला। आइपुग्यो मामा पनि कहाँ गएको वाक्क लागिसक्यो। ए काकी कहाँ पुगेर आउनुभएको?
धान लिएर।
ए सबैको घरमा मान्छे छन्, हाम्रो मामा चाहिँ कहाँ हो कहाँ हो, कति गर्नु कहाँ पनि वाक्क लागिसक्यो। जान्छु आफू घरमा। म उहाँ हाफ लिटरकोमा उ गर्न आउँछु कि काग तिहार त्यहीँ मनाउने, तपाईँ चाहिँ धान चलाउँदै गर्नु।
जाउँ म्याडम।
ओके।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते।
कोनिचिवा कोनिचिवा।
तपाईँ यो गाउँमा नयाँ देखिनुहुन्छ, कहाँबाट आउनुभएछ?
僕日本から来てネパール語全然わかんないよ。
खै नि म्याडम, अरे भाइ साहबले के भन्छ हाम्रो त समझमा आएन।
यस।
तपाईँ के भनेको दिमागले काम गरेन यार।
या मैले भने बुझिनँ, जापानिज भाषा हो कि अर्को भाषा तपाईँको भन्नुहोस्।
कहाँबाट आउनुभएछ तपाईँ?
मैले जापानबाट आएको, मैले नेपाली बुझिनँ।
नेपाली
जापान से आएछ। हाम्रो त गेस्ट भयो तपाईँ।
जापानबाट आउनुभएको।
नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार।
ए हामी नेपाल से आएछ, वही दरभंगा जिल्ला।
नमस्ते।
ए
म अमेरिकाबाट आएको, मेरो नाम नारा हो।
नारा।
तपाईँको नाम के हो?
मेरो नाम कियो हो, कियो, जापानबाट आएको।
के हो? के हो?
के हो?
नमस्ते।
ल हामीसँग पनि हात मिलाउनु। अब हामी यो गाउँमा मिलेर नेपाली कल्चर धौसी भन भन भाइ हो, धौसी खेल्ने।
दोषी ए दोसुले
यस, यस।
कुरा बुझ्यो? हुन्छ,
जापानमा देउसी खेल्छ?
हुन्छ, खेल्छ खेल्छ।
ओके, नेपालमा म अमेरिका और टिमे जापान और नेपाली तिनजना मिलेर जाने।
हामी मधेसी हो
यस।
एक्सचेन्ज।
नेपालको।
यस.
त्यसो भए हामी यो साथ बातमा किन देर गर्ने, जाउँ न त भाइ साहबलाई लिएर उतै जाउँ।
Okay. Okay, let's go.
हामी मान्छे खोजिरहेछु यार।
Okay
Okay, let's go,
जाउँ जाउँ।
okay, let's go.
let's go. Yes. Good.
हापु हापु, हेर्नु न दुईजना कहाँ गएछ? ए हापु,
सर्लक्क शैली गाटे आमामामामा चन्चु, अनि तिमी कहाँबाट आइपुग्यौ बिहानै?
कसलाई चन्चु भनेको?
चन्चु त नि मायाले भने नि, चञ्चली भनेर मायाले भने चन्चु भने।
भन्छस् मायाले। मैले हापु भनेको भएर चन्चु भनेको भन्नु नि, मेरो नाम छैन।
मलाई पनि त हाफ लिटर भने भए कस्तो राम्रो हुन्थ्यो नि, तिमीले चाहिँ मायाले भने होइन र?
हेर न, आफ्नो त मामा पनि कहाँको कन बिहानदेखि बा पनि छैनन्, अनि एक्लै घरमा अल्छी लाग्यो, उहाँ बिस्कुट फुकाएर आएको, एक्लै भए।
मेरोमा पनि कोही छैनन् पा है, म कागलाई पहिला भात दिएर आउँछु अनि बस्ने।
हापु कस्तो भयो दसैँ?
दसैँ त राम्रो भयो नि एकदम, अनि तिम्रो कस्तो भयो नि?
टिका लगाएर यति धेरै पैसा कमायो होला होइन?
कमाइन पैसा कसले लाउनु छ र टिका, कोही छैनन् आफ्नो, यसो दाजु एउटाले टिका लगाइदिए
ए हो र?
हो नि।
ए म त तिमीलाई गाउँभरि निधार बेचेर काती गरेर बटुलेर ल्यायो होला भन्ठान्या।
कहाँ बेच्नु नि त्यस्तो, म तिमी जस्तो छैन के। अनि भन के छ हालखबर, तिहार कतिको लागेको छ नि?
के तिहार लाग्नु नि, आफ्नो त दाजुभाइ कोही छैन।
मेरा पनि त दिदीबहिनी छैनन् नि।
आपु एउटा कुरा भन्छु ल, सुन्नु न, अब तिम्रो पनि कोही दिदी बहिनी छैन अनि आफ्नो पनि कोही दाजुभाइ छैन, अब भएको एउटा मामा होइन। बरु तिम्रो पनि निधार खाली, मेरो पनि निधार खाली। यसपालिको तिहारमा म तिमीलाई भाइ टिका लगाइदिन्छु नि, हस्।
मलाई भाइटिका लाउने? आमामामामा के घाँडो आइला हो यो, आफैले मन पराएको मान्छेले मलाई पो टिका लाउँछ भन्छ त। आमा के जुक्ति लाउने होला अब, के चाहिँ गर्ने होला, सर्लक्क साइली गाँठे हुने भयो नि।
ए
टिका पो लाउने, सर्लक्क साइली गाँठे लाउने भए लाउने र लाउन ल हुन्छ ल।
अनि
त्यसो भए देउसी भैलो चाहिँ मजाले खेल्नुपर्छ है त।
भइहाल्छ नि, अनि तिम्रो पनि दिदीबहिनी छैन, मेरो पनि दाजुभाइ छैन, अनि म तिमीलाई दाइ मानेपछि तिमी र म दाजुबहिनी भएनौ त? अनि दाजुबहिनी।
भयो ल भइहाल्छ नि, अब टिका लाउने है त।
नमस्कार हो परिवर्तनजी।
ओहो नमस्कार, तराईबाट आउनु भएको छ तपाईँ?
अह
तपाईँ कहाँबाट आउनुभयो?
म अमेरिकाबाट।
अनि नमस्ते, कहाँबाट आउनुभयो उहाँ?
नमस्ते, 僕は日本から来ました。
सरी, मैले अलिक बुझ्न सकिनँ, नेपालीबाट बोल्न सक्नुहुन्छ?
नेपाली नै बुझिन, तोरै बुझ्छु।
कहाँबाट आउनुभयो तपाईँ?
मलाई जापान टोकियोबाट आएको।
ए जापानबाट। नमस्ते, खुसी लाग्यो।
हजुर।
अनि कता लाग्नुभयो?
धौसी भन भन भाइ हो, धौसी खेल्न जान लागेको हामी।
ओहो, ए तपाईँहरू उहाँबाट आउनुभयो, तपाईँ तराईबाट आउनुभयो, उहाँ अमेरिकाबाट, अनि उहाँ जापानबाट आउनुभयो।
Yes.
म एकै मान्छेकै मतलबै छैन मलाई, म पनि तपाईँहरूसँगै जान्छु।
जाऊ हाम्रो साथ साथ जाऊ धौसी खेल्न।
Okay, okay, let's go. Oh, धेरै राम्रो, मलाई धेरै खुसी लाग्यो। ओके।
भन भन भाइ हो। ए स्वर मिलाइकन। ए चिप्लो बाटो। ए है लड्दै र पढ्दै। ए है आएका हामी। ए है भैली खेल्न। ए घर बेटी आमा। ए आउनु आउनु।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहार भैलो। छानामाथि हेरौँला के के दिन्छन् हेरौँला, हे औँसीको दिन गाई तिहार भैलो।
के के दिन्छौ हेरौला रे, मसँग जे जे छ त्यही त्यही दिन्छु नानीहरूलाई।
घोडा बाँड्ने तबेला हामीलाई भयो अबेला, हे औँसीको दिन गाई तिहार भैलो। भैलेनी आयो आँगन बढारी कुडारी राखन, हे औँसीको दिन गाई तिहार भैलो। छानामाथि फर्सी भाइ टिका पर्सी, हे औँसीको दिन गाई तिहार भैलो। भकारी भित्र कालो कोट, कालो कोटमा हजारको नोट, हे औँसीको दिन गाई तिहार भैलो। लक्षिना पसुन यो घरभित्र
अर्को साला ठुलो घर
होस्, हे औँसीको दिन गाई तिहार भैलो।
जाउँ।
लु आमा, यो चामल र धान चाहिँ राख्नुहोस् न, हामीलाई पैसा मात्रै चाहिएको।
ल आमा है, ल अर्को साल। Oh, let's go.
अरे के हो यो? अरे एक ठो बात हाम्रो समझमा आएन यार। अरे हाम्रो नेपालमा त राति राति धैसी भैलो खेल्थ्यो, अहिले दिउँसै दिउँसै धैसी भैलो खेल्न हामी जम्मा भएछ यार। यो के हो यो?
ए रामचन्द्र दाइ पनि अब के राति
रामचन्द्र होइन, राम लडाइन हो हाम्रो नाम।
रामनारायण रामचन्द्र एउटै त हो नि, के दिउँसो न राति, जमाना कहाँदेखि कहाँ आइपुगिसक्यो।
हाम्रो नाम नबिगार्नुहोस्।
Oh, yes. Oh, day भैलो खेल्न धेरै राम्रो, किनभने राति अँध्यारो, दिउँसो उज्यालो, नाच्न पनि राम्रो हो है।
ए त्यसो भए त यसै बातमा हामी सबैजना जम्मा भएर धौसी भैलो खेल्ने। ए भन भन भाइ हो, ए भन भन भाइ हो, ए भन भन भाइ हो। जब यताबाट हो म्याडम, हो म्याडम, यता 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 यताबाट बाटो हो, यताबाट हो madam.
Oh, okay, okay, okay.
ए भन भन भाइ हो, ए यताबाट बाटो हो।
Okay, let's go. Oh, धेरै रमाइलो।
ए भन न भन है खोइ लौ
Oh, भन्नुहोस्। Oh, जानु।
बालबच्चाहरू सबै चुप, भन भन।
Oh, भन्नुहोस्।
ओहो, घर त कति ठुलो रहेछ, पैसा पनि धेरै पाइन्छ जस्तो छ।
Oh, yes. Oh, big house.
यता आऊ, यता उभो, सबैजना यता उभो, यता उभो। भैलेनी आयो आँगन, बढरी कुडारी राखन, हे औँसीको दिन गाई तिहार भैलो। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलेनी आयो आँगन, ए सुन हजुर भैलेनी आयो आँगन। झ्यालैमा बसी दैलोमा बसी, झ्यालैमा बसी दैलोमा बसी, ए सुन हजुर भैलेनी आयो आँगन। झ्यालैमा बसी दैलोमा बसी, झ्यालैमा बसी दैलोमा बसी, ए सुन हजुर लक्ष्मी आइन् आँगन। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर लक्ष्मी आइन् आँगन।
सधैँ राम्रो
ल घरबेटी आमा बस्नुहोस्, आगो पनि हामी आउँछौँ। यसै गरी तिहारमा देउसी भैलो खेल्न पाइयोस्, रमाइलो गर्न पाइयोस् घरबेटी आमा।
रमाइलो गर्न पाइयोस्, राम्रै बस्नुहोस्,
धेरै राम्रो।
तपाईँ बस्नुहोस्,
राम्रोसँग बस्नुहोस्,
लक्ष्मी आमामा घरमा
लक्ष्मीले बास गरोस् तपाईँको घरमा।
लक्ष्मीले बास गरून्।
थापाहरूको।
अहिले आउँदा जस्ताको छानो।
ए दैलो फुल फुल्यो खमारी जान्छौँ हामी बस्नु है राम्ररी। दैलो फुल फुल्यो खमारी जान्छौँ हामी बस्नु है राम्ररी।
घरबेटी अब कता हुनुहुन्छ घरबेटी बाबामा है। ल सबै साथीहरूले दसैँ भनौँ है त। आहै आइपुग्यौँ हामी ए घरबेटी बाबा, ए घरबेटी आमै, ए वर्षै र दिनको ए चाड मान्न ए आइपुग्यौँ हामी, ए आइपुग्यौँ हामी, ए हामी त्यसै ए आएका होइनौ, ए बाली राजाले ए पालादेखि ए चाली आएको ए रीति थिति ए जोगाउँदै आयौँ ए नेपाली संस्कृति, ए भन मेरा भाइ हो ए शर्मीलाई भन, ए रातो माटो ए चिप्लो बाटो, ए घर बेटी आमै ए मुसुक हाँसिन् आमै, ए घर बेटी बाबा ए छिटै गर्नुहोस् ए हामीहरू ए सय घर ए सय गाउँ
आहा, कति रमाइलो भइरहेछ है। आफ्नो त घरमा यस्तै गरी बस्दिने मान्छे भइदिए पनि जान्थ्यो नि। के गर्नु, दुईजना दाजुभाइ कहाँ मुन्ट्यो पनि केही थाहा छैन। आफ्नो त तिहार यसपालि यत्तिकै बसेरै बित्ने भयो।
ए डुल्नु पर्छ ए डुल्नु पर्छ ए परालको ध्यान ए सुन लागे आन्द्रा, ए परालको ध्यान ए सुन लागे आन्द्रा, ए छिटै गर्नुहोस् ए घर बेटी आमै, ओ छिटै गर्नुहोस् ए घर बेटी आमै, ए घोडामाथि तबेला ए हुन लाग्यो अबेला, ए हुन लाग्यो अबेला, ए घर बेटी आमै, ए घर बेटी बाबा, ए खुसी भई ए वर्ष र दिनको ए चाहडमा ए रमाइलो गर्न ए हजुरको आँगनी ए आएका छौँ, ए खान्न पाइ होइन ए लाउन पाइ होइन, ए वर्ष र दिनको ए चाहड मान्न, ए चार र दिनको ए चाहड मान्न, ए रमाइलो गर्न ए हजुरको आँगनी ए आएका छौँ है, ए आएका छौँ है।
अब आशीर्वाद दिनुहोस्।
अब यहाँ गर्दै गरौँ न त, एक्टिभिटी छ त यहाँ। अब आशीर्वाद पनि जाओस्।
आशीर्वाद दिँदै गर्नुहोस् न।
ल ल ल
ल ल भयो भयो, रेकर्डमै छ, आशीर्वाद गरेर आशीर्वाद दिनुहोस्।
ल ल ल रेकर्डमा ल।
कस्तो गीतबाट दिने कि
गीतबाट पनि आशीर्वाद पनि दिनु।
ए यो घरमा ए धन धान्य ए लक्ष्मीले ए बासै गरून्, ए बासै गरून्, ए छोरा छोरी ए बढी ज्ञानी ए देशको लागि ए सेवा गर्ने ए महान व्यक्ति ए बनुन् भन्ने, ए बनुन् भन्ने, ए आशिक दिन्छौ ए यो घरका, ए यो घरका ए देउता पित्र ए इष्टमित्र ए सबैहरू ए खुसी रहुन्, ए खुसी रहुन्। ए हजुरले दिएको दाना सकिँदैन बोकेर
भयो लेखो